कुनै समय कट्टर माओवादी रहेका दुर्गा प्रसाई पछि नेकपा एमाले प्रवेश गरेका थिए। एमाले र माओवादी बनेर नेकपा बन्दा पनि उक्त पार्टीमा अटाएका प्रसाई केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मार्सी चामलको खाना खुवाएपछि अझै चर्चामा आए। स्वास्थ्य उद्यमी समेत रहेका दुर्गा प्रसाईले केपी शर्मा ओली र प्रचण्डको आडमा रहेर विभिन्न लाभ लिँदै आएको बताइन्थ्यो। तर पछिल्लो समय दुर्गाको सम्बन्ध न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग राम्रो छ, न त एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नै। सुरुका दिनमा प्रचण्डको आड पाएका प्रसाईले पछि ओलीको सहारा लिएका थिए, तर अहिले तिनै ओलीसँग प्रसाईको सम्बन्ध दरारतामा परिणत भएको छ।
केपी ओलीहरूले 2028 सालमा कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई काटेर भाला रोपेर मारेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली जस्ता मान्छेहरू झापामा मारेर आज आएर यस्ता मान्छेको पक्ष पोषण गरेर बोलेको छ। यो कम्युनिस्ट हो? यो मान्छे कम्युनिस्ट हो? यो मान्छे कम्युनिस्ट हो भने नि म अहिले गएर सलट गर्छु। यो मान्छे कम्युनिस्ट, कम्युनिस्ट भनेको दुर्गा प्रसाई हो, जोगी हो। कम्युनिस्ट भनेको जोगी हुन्छ, कम्युनिस्ट भनेको फकिर हुन्छ, कम्युनिस्ट भनेको बाबाजी हुन्छ। कम्युनिस्टले नि यिनको यसको यो मान्छेको भन्दा त फुलन देवी धेरै स्ट्यान्डर्ड हो। धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, त्यही भएर फुलन देवीको नाममा फिल्म बन्यो।
बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक समेत रहेका प्रसाई एमाले छाडे यता सामाजिक अभियन्ता बनेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नारा नै लिएर अभियान गरिरहेका प्रसाई वर्तमान व्यवस्था र नेतृत्वमाथि कडा आलोचक बनेर मैदान उत्रिएका छन्।
नागरिकले त अब साथ दिएनन् भने त नि नेपाल रहला, भूगोल रहला, तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि नेपाल जोगाउन, नेपाली जोगाउन राष्ट्रियताको कुरो हो यो। फर्स्ट नेपाल अनि नेपाली, नेपालको पैसा नेपालमै है।
हजुर हजुर।
र आप्रवासी तस्करहरूलाई यहाँबाट खेद्ने हाम्रो अभियान हो, धर्म र संस्कृति बचाउने हाम्रो अभियान हो। त्यसले गर्दाखेरि हामीलाई पुरानै नेपाल चाहियो, पुरानै संविधान चाहियो, पुरानै सिस्टम चाहियो। त्यही होइन?
कुन कुन जिल्लाबाट मान्छे अहिले हिँड्दैछन् बताउनुहोस् त।
अहिले 14 अञ्चल 75 जिल्लाबाट हिँड्दैछ। केपी ओली लगायत एमाले तोरीको फुल देख्छ।
राजतन्त्र पुनर्स्थापनाको एजेन्डा समेत बोकेका प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र पारस शाहलाई लिएर मेची महाकाली अभियानको कार्यक्रम पनि गरे, तर पूर्व राजाको साथ प्रसाईलाई क्षणिक कालसम्म मात्रै रह्यो। पछिल्लो समय सामाजिक सञ्जाल र केही समर्थकको आडमा विभिन्न कार्यक्रमहरू गरिरहेका प्रसाईले केही अराजक गतिविधि बढाउन थालेका छन्। प्रसाईले केही साता अघि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको क्याम्बोडियाको टेलिकममा 32.5 अर्ब लगानी रहेको गम्भीर आरोप लगाउँदै प्रमाणका रूपमा विभिन्न कागजात पेश गरे। तर उक्त लगानी रहेको भनिएको प्रधानमन्त्री ओलीको प्रमाण फेक भएको प्रहरी अधिकारीहरूको निष्कर्ष छ। यद्यपि प्रसाईले भने केही महिना अघिदेखि नै ओलीको लगानीबारे प्रमाणसहित भण्डाफोर गर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका थिए।
आज म तस्करहरूले विदेशमा लगानी गरेको पैसाको फाइल सिग्नेचर सहित केपी ओलीले भनेको थियो नि, मेरो 1 रुपियाँ पैसा विदेशमा रहेछ भने सदनमा बोलेको नि, म त्यसमा 1000 रुपियाँ थपेर दिन्छु भनेको होइन।
हजुर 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 हजुर।
3200, 3250 अरब रुपियाँ त एक जितामा छ कम्बोडियामा, त्यो पैसा मलाई दिनु पर्यो। त्यो पैसा ल्याएर म सर्वहारा गरिबको भुइँ मान्छेको ऋण तिर्दिन्छु, सहकारीको
आज अर्बौं रुपियाँ विदेशमा लगानी भएको कुरा खुलासा गर्दै हुनुहुन्छ।
खुलासा गर्दैछु। यो त सुरुवात मात्रै हो।
तर प्रमाणको रूपमा सार्वजनिक गरिएको कागजातपछि प्रसाई पक्राउ परेका छन्। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। ओलीलाई तथ्यहीन आरोप लगाउँदै अपुष्ट प्रमाण सार्वजनिक गरेको भन्दै प्रहरीले प्रसाईलाई मङ्सिर 4 गते उनकै निवासबाट पक्राउ गरेको थियो। प्रहरी नियन्त्रणमा रहेका प्रसाईले ओलीमाथि आरोप लगाउँदै सार्वजनिक गरेको प्रमाण झुटो भएको स्वीकार गरिसकेको बताइएको छ। यस्तै प्रसाईले सार्वजनिक गरेको नागरिकताको फोटोकपी र प्रधानमन्त्रीको सक्कली नागरिकता पनि मेल नखाएको बताइएको छ। यो सँगै पक्राउ परेका प्रसाई विरुद्ध साइबर, किर्ते, आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान अघि बढाइएको छ। अभियन्ता दुर्गा प्रसाई सामाजिक सञ्जाल र आफ्नो अभियानबाट एक प्रकारको जनमत सृजना गर्न सफल भएका थिए। सार्वजनिक रूपमा पनि चोटिलै अभिव्यक्ति दिने गरेका प्रसाईलाई कुनै पनि कार्यक्रमका लागि समर्थकहरूको अभाव भने हुने गरेको थिएन। तर प्रधानमन्त्री ओलीमाथि बदलाभावले अपुष्ट प्रमाणको सहारा लिँदा प्रसाई आलोचित मात्रै भएनन्, उनले समर्थकलाई विश्वासघात समेत गरेको टिप्पणी भइरहेको छ। विरोध गर्ने धेरै विकल्प हुँदाहुँदै पनि नक्कली कागजातको भर पर्दा प्रसाईमाथि अराजकता र अपराधको दाग लाग्ने निश्चित देखिन्छ, जसले प्रसाईमाथि समर्थकबाटै अविश्वास बढाएको पनि प्रश्न छ।